नमस्कार। धेरै भनाइ आउने गर्छ मोटिभेसनल पुस्तकहरूको बारेमा, जुन प्रेरक पुस्तकहरू हुन्छन् ती पुस्तकहरूको बारेमा, वक्ताहरूको बारेमा, अनि यो आशीर्वाद, महात्माहरूको आशीर्वाद, प्रवचनहरूको बारेमा। यस्ता कुराहरूले मान्छेलाई के ऊर्जा दिन्छ? एकछिन चार्ज हुने हो, त्यस पछाडि त फेरि जस्ताको तस्तै भइहाल्छ। यी केवल सैद्धान्तिक कुरा मात्र हुन्। कसैका पनि कुरा सुनेर, कुनै पनि पुस्तक पढेर मान्छे ऊर्जावान भइरहँदैन। धेरै मान्छेहरूको यस्तो भनाइ आउने गर्छ। आखिर किन यस्तो हुन्छ? मानिसका कुरा किन सुन्नुपर्छ? किन मानिसलाई मोटिभेसनल बुकहरू, प्रेरक पुस्तकहरू पढेर, प्रेरक मानिसहरूका जीवनी पढेर अनि राम्रा मानिसहरूका कुरा सुनेर पनि ऊर्जा आउँदैन? एकछिन त आउँछ, सबैजनालाई यस्तै लाग्छ। वास्तवमा यो सही पनि हो। हामी जुन ऊर्जा कुरा गर्छौँ, जुन ऊर्जाको कुरा गर्छौँ, जुन आफूभित्रको प्रतिभा, आफूभित्रको क्षमतालाई बाहिर ल्याउने कुरा छ, त्यो कतै बाहिरबाट कसैले दिएर प्रस्फुटित हुने कुरा होइन, त्यो आफूभित्र हुने गर्छ। बाहिरका जो पनि मानिसहरू हुन्छन् जसले केही भनेपछि तपाईँलाई अलिकता ऊर्जा आएको जस्तो फिल हुन्छ, तिनीहरू एउटा माध्यम मात्र हुन्। तिनीहरूले ऊर्जा दिने होइन, तपाईँलाई छनक दिने हो। तिमीभित्र यो शक्ति छ, तिमीभित्र यो क्षमता छ भनेर उनीहरूले क्याटलिस्टको भूमिका निभाउने मात्र हो। उनीहरू क्याटलिस्ट जस्ता मात्र हुन्। उनीहरूले गर्न सक्ने त्यति मात्र हुन्छ। उनीहरूले तपाईँलाई ऊर्जावान बनाउन सक्दैन। जस्तो तपाईँ एउटा चकबोर्डमा तपाईँले लेख्नुभयो, सेतो लेख्नुभयो पहिला, र त्यहीँ फेरि तपाईँले कालो मसीले चार पटक, एक पटक, दुई पटक, तीन पटक, चार पटक गरेर तपाईँले कालो मसीले लेख्नुभयो भने त्यहाँ के देखिन्छ? के पहिला तपाईँले त्यो सेतोले लेखेको, सेतोले कोरेको देखिन्छ? त्यहाँमाथि तपाईँले जति कालोले लेख्नु भएको छ, चार पटक कालो लेखिसक्नु भएको छ भने त्यो कालो देखिन्छ। त्यस्तै तपाईँ दिनभरि नकारात्मक विचारहरू लिनुहुन्छ, म सक्दिनँ, म गर्न सक्दिनँ, म यो सब गर्नको लागि सक्षम छैन, म भित्र यो क्षमता छैन भनेर तपाईँ ठान्नुहुन्छ भने तपाईँले दिनमा एकपटक कसैले झिलिक्क भनिदिएको भरमा, तपाईँलाई कसैले जस्तो दिनभरि तपाईँले सोच्नुभयो म गर्न सक्दिनँ, यो काम मबाट सम्भव छैन, सबै मानिसहरूले यस्तै भनेको तपाईँले सुन्नुभयो, तर अब एकपटक तपाईँलाई दिनभरिमा 24 घन्टामा आधा घन्टा तपाईँले राम्रो कुरा सुन्नुभयो, ऊर्जावान कुरा सुन्नुभयो भने त्यसले तपाईँलाई 12 घन्टासम्म चार्ज गर्न सक्ला। तर तपाईँको त्यो भित्र जमेको नकारात्मक कुरा, नकारात्मक भावनाहरूलाई त्यसले मेटाउन सक्दैन। तपाईँले यी सबै भावनाहरूलाई मेटाउनको लागि यो नकारात्मक विचारहरूलाई आफूभित्र जुन उम्लिरहेका हुन्छन् यसलाई सम्पूर्ण रूपमा तपाईँले पखाल्न सक्नुभयो भने अनि मात्र तपाईँले आफूभित्रको ऊर्जालाई आफैले चिनेर मैले गर्न सक्छु भन्ने भावना ल्याउन सक्नुभयो भने मात्र तपाईँभित्र ती भावनाहरू विकसित हुँदै जान्छन् र ती नकारात्मक भावनाहरूलाई तिनीहरूले हटाउँदै जान्छन् र त्यहाँ सकारात्मक भावनाहरू छरिँदै जान्छन्। त्यो कसैले एकपटक यसो भनिदिएको भरमा मात्र तपाईँको पुरा जीवनमा कायापलट हुने, त्यसैले तपाईँलाई लिएर जाने होइन। तपाईँभित्र आफै आगो बलेको हुनुपर्छ। तपाईँ जस्तो दिनभरि तपाईँ एउटा सोच्नुहोस्, तपाईँ एक जम्प अगाडि हान्नुहुन्छ तर दुई जम्प फेरि पछाडि हान्नुहुन्छ भने तपाईँ अगाडि पुग्नुहुन्छ कि पछाडि पुग्नुहुन्छ? तपाईँ जति पटक त्यसो गर्दै जानुहुन्छ त्यति पटक तपाईँ पछि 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 हुँदै जानुहुन्छ, अझ पछि टाढा धेरै पर पुग्नुहुन्छ। त्यसैले तपाईँ दिनभरि धेरै नकारात्मक भावनाहरू छन् र थोरै मात्र सकारात्मक भावनाहरू छन् भने तपाईँको जीवनमा त्यसले राम्रोसँग परिवर्तन ल्याउन सक्दैन। बाहिरियाहरूले आशीर्वाद दिएर, बाहिरका मानिस महात्माहरूले आशीर्वाद दिएर, मन्दिरमा गएर एकपटक ढोकभेट गरेर पूजा गरेर अनि कोही मोटिभेटरले केही कुरा बोलेर मात्र तपाईँ सफल हुने होइन। तपाईँले स्वयंलाई आशीर्वाद दिनुपर्छ। दिनभरि तपाईँले आफ्नो बारेमा सकारात्मक विचारहरू ल्याउनुपर्छ, सकारात्मक सोच्नुपर्छ। तपाईँ दिनभरि सकारात्मक कुराहरूले चार्ज भइरहनुपर्छ। यसो गरेको खण्डमा तपाईँको जीवनमा धेरै राम्रा कुराहरू देखिन थाल्छन्। तपाईँ आफै चार्ज हुनुपर्छ। कसैले, कोही मोटिभेटरले, कोही मोटिभेट गर्ने पुस्तकले, कसैको जीवनी पढेर तपाईँ चार्ज हुने होइन, त्यो क्षणिक नै हुन्छ वास्तवमा।
जुन मानिसहरूले भन्ने गर्छन् यी सैद्धान्तिक कुरा हुन्, मोटिभेसनल कुराहरू, यी प्रेरक पुस्तकहरू भनेका क्षणिक हुन्छन् भन्ने गरिन्छ, वास्तवमा ती क्षणिक नै हुन्छन्। तिनीहरूले तपाईँलाई क्षणिक मात्र चार्ज गर्न सक्छ। वास्तविक रूपमा तपाईँ सदाबहार चार्ज भइरहन चाहनुहुन्छ भने तपाईँसँग आफैसँग ब्याट्री हुनुपर्छ, आफ्नै चार्ज गर्ने ब्याट्री हुनुपर्छ। जस्तो हामी अर्काको, हाम्रो आफ्नो गाडीमा ब्याट्री छैन, ब्याट्री बिना पनि गाडी त चल्छ, तर ब्याट्री गाडीमा किन चाहिन्छ? इन्जिन स्टार्ट गर्नको लागि, चार्ज गर्नको लागि चाहिन्छ। इन्जिन स्टार्ट गर्नको लागि तपाईँलाई चार्जर चाहिन्छ। जस्तो तपाईँको मोबाइल बोक्नुहुन्छ, तपाईँ हरेक जसले मोबाइल बोक्छन् उनीहरूसँग आफ्नो मोबाइलको आफ्नो चार्जर हुन्छ। उनीहरू जब मोबाइल चार्ज गर्नुपर्ने बेला हुन्छ तब तिमीसँग चार्जर छ कि भनेर खोजिरहँदैन, आफ्नो चार्जर निकाल्छन् र चार्ज गर्छन्। त्यसकारण तपाईँले आफ्नो ब्याट्री आफूसँग राख्नुपर्छ। गाडीको ब्याट्री तपाईँ एकछिन अरूसँग मागेर ल्याएर चार्ज गर्न सक्नुहुन्छ, अथवा तपाईँ दिनभरि आफ्नो गाडी, कसैको गाडीको ब्याट्री चार्ज एकछिन चार्ज गरेर तपाईँ दिनभरि आफ्नो गाडी कुदाएर हिँड्न त सक्नुहुन्छ, तर कतै तपाईँको गाडी रोकियो भने फेरि स्टार्ट गर्ने कसरी, यहाँनिर समस्या आउँछ। त्यसकारण तपाईँ आफूभित्र हर बखत चार्ज भइरहनुहुन्छ भने, तपाईँको आफ्नो चार्जर आफूसँग छ भने तपाईँ जीवनमा कसैको पनि मोटिभेसनको जरुरी छैन, तपाईँलाई कसैको आशीर्वादको आवश्यकता पर्दैन। तपाईँ केवल निर्णय गर्नुपर्छ, म आफ्नो लागि आफै आशीर्वाद दिन्छु। र तपाईँले दिनभरि भनिरहनुपर्छ। कुनै काम तपाईँलाई शङ्का लाग्छ भने ती शङ्काहरूलाई हटाउनुपर्छ र म गर्न सक्छु, म भित्र यो क्षमता छ, मैले गरेर देखाउँछु, म गर्छु भन्ने भावना तपाईँभित्र आएको आएकै हुनुपर्छ। यी भावनाहरू बढी हुनुपर्छ। जब यस्ता भावनाहरू धेरै हुन थाल्छन् तब तपाईँ आफै चार्ज हुन थाल्नुहुन्छ। जो मानिस सकारात्मक छ, जो मानिस आफूले आफूलाई आशीर्वाद दिइरहेको छ, त्यसलाई संसारमा कोही कसैको पनि आशीर्वाद चाहिँदैन। उसलाई कुनै मन्दिर, मस्जिद, चर्च चाहिँदैन, उसलाई कोही मोटिभेटर वक्ता चाहिँदैन, उसलाई कुनै मोटिभेसनल बुक चाहिँदैन। यदि तपाईँ आफूलाई आशीर्वाद दिनुहुन्छ, आफू तपाईँ क्षमतावान छु भन्ने विश्वास गर्नुहुन्छ भने अरू कुनै पनि कुराको तपाईँलाई आवश्यकता नै पर्दैन। र एउटा कुरा के हुन्छ भने अब तपाईँ नै हुन चाहनुहुन्न, म प्रगति नै गर्न चाहनुहुन्न, तपाईँ म के छ र यस्तै हो, म सक्दिनँ, अब यो दुनियाँको यो लफडामा म कहाँ फस्न सक्छु, यस्तो कष्टपूर्ण जीवन, यस्तो सङ्घर्षको बाटो म कहाँ हिँड्न सक्छु भन्ने ठान्नुहुन्छ र तपाईँ त्यो सोच्नुहुन्छ भने त तपाईँलाई कसैले पनि, जतिसुकै राम्रो मोटिभेटर वक्ताले पनि, तपाईँलाई जतिसुकै राम्रो बुकले पनि उत्प्रेरित गर्न सक्दैन। यदि तपाईँ आफू नै उत्प्रेरित हुन चाहनुहुन्न भने यो असम्भव छ। तपाईँ आफू उत्प्रेरित हुन नचाहेसम्म तपाईँलाई कसैले पनि प्रेरणा दिन सक्दैन, तपाईँलाई प्रेरित गरेर काम लगाउन सक्दैन, काममा लान सक्दैन। जस्तो मानिलिनुहोस्, एउटा मानिस कोठामा थुनिएको छ, ऊ कोठामा थुनियो, चाबी पनि उसैसँग छ, कोठा यति दह्रो छ, ढोका यति दह्रो छ, तालचा पनि उस्तै दह्रो छ, त्यो बाहिरबाट कसैले फोर्न पनि सक्दैन, त्यो ढोका पनि फोर्न सक्दैन, तालचा पनि फोर्न सक्दैन। अब त्यो भित्र मान्छे निदाइरहेको छ भने त्यसलाई कसरी उठाउने? अब हामीले बाहिरबाट के गर्छौँ? आवाज दिन्छौँ, उसलाई बोलाउँछौँ, ए तिमी उठ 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 भन्छौँ। हामीलाई विचार आउन सक्छ एकचोटि यो ढोका फोरेर भित्र जाउँ कि, तर ढोका फोर्न सकिँदैन, सम्भवै छैन। त तालचा फोरेर जाउँ भने त्यो पनि सम्भव छैन। अब के गर्ने? अब उसलाई आवाज दिने हो। आवाज दियौँ हामीले, ठिक छ, ऊ उठ्यो, उसलाई हामीले बाहिर बोलाइरहेका छौँ, तर ऊ बाहिर आउँदैन। ऊ उठ्यो, फेरि सुत्यो। अब के गर्ने? ल मान्ने उठ्यो अरे, उसलाई भित्रै सबै कम्फोर्ट जोन छ, भित्र सबै सुख सुविधा छ, राम्रो राम्रो कुराहरू उसले भित्रै प्राप्त गरेको छ, उसलाई बाहिर आउन मन छैन, आउन चाहँदैन। अब तर बाहिर तपाईँ भन्नुहुन्छ, बाहिर तिमी जुन सुख सुविधा पाइरहेका छौ भित्र बसेर, त्योभन्दा लाखौँ गुणा सुन्दर बाहिर छ, तिमी आऊ बाहिर, बाहिर राम्रोसँगले घाम लागिरहेको छ, मन्द मन्द हावा चलिरहेको छ, यति शान्त वातावरण छ, यसरी फुलहरू फुलिरहेका छन्, आऊ तिमी एकचोटि हिँड, यहाँ धेरै राम्रो छ। तपाईँ उसलाई जतिसुकै बोलाउनुहुन्छ तर ऊ आउन चाहँदैन। अब के गर्नुहुन्छ? अब के गर्ने? उसलाई हामी कुन बेला कसरी निकाल्न सक्छौँ त त्यो कोठाबाट? हामी उसलाई कुनै पनि हालतमा निकाल्न सक्दैनौँ जबसम्म त्यो मानिसले भित्रबाट आफैले ढोका खोल्दैन, किनभने चाबी उहीसँग हुन्छ। तपाईँ यो जीवनमा के गर्न चाहनुहुन्छ? तपाईँ जीवनमा सफल हुन चाहनुहुन्छ, तपाईँ जीवनमा महान काम गर्न चाहनुहुन्छ, तपाईँ आफूलाई आशीर्वाद दिन चाहनुहुन्छ भने तपाईँले आफैले त्यो बाटो हिँड्नुपर्छ। अरूले तपाईँलाई त्यो बाटोमा देखाउन सक्छन्, तपाईँलाई भन्न सक्छन् कि ए यो राम्रो बाटो छ, यहाँ आऊ, तिमीलाई म यो सुन्दरता देखाउँछु, यहाँ तिमी अझ धेरै माथि प्रगतिहरू गर्न सक्छौ, तिमी यसो गर्न सक्छौ, दुनियाँ कुराहरू, हजारौँ कुराहरू तपाईँ बताउन सक्नुहुन्छ। तर त्यो मानिस आफै आउन चाहेन भने तपाईँले केही गर्न सक्नुहुन्न, यो असम्भव नै छ। जस्तो मानिलिउँ, अब कसरी उसलाई उत्प्रेरित, केले चाहिँ उत्प्रेरित गर्छ त मानिसलाई? त्यो बाहिर, त्यो भित्र जो बसिरहेको मानिस छ त्यसलाई तपाईँ कसरी बाहिर निकाल्न सक्नुहुन्छ? जो मानिस आफूभित्र छ, सङ्कुचित भइरहेको छ, आफू म गर्न सक्दिनँ होला, यत्रो संसारमा म कसरी प्रगति गर्न सक्छु, मलाई गाह्रो हुन्छ भन्ने सोचिरहेको छ, त्यो मानिसलाई तपाईँ कसरी उसलाई प्रगतिको बाटोमा अगाडि बढाउन सक्नुहुन्छ? यसको लागि के हुन आवश्यक छ? के कुनै पुस्तकले या कुनै मोटिभेटरले, कुनै धर्मात्माले आशीर्वाद दिएर, कुनै महात्माले आशीर्वाद दिएर, कुनै मन्दिरमा गएर मोटिभेसनल बुक पढेर त्यो हुने सम्भावना छ? छैन। ऊभित्र एउटा आगो लाग्नुपर्छ। जब ऊभित्र आगो लाग्छ तब मानिलिनुहोस् त्यो मान्छे भित्रै छ, भित्र बसेर आराम फर्माइरहेको छ, त्यही बेला आगो लाग्यो भित्र, कोठामा आगो लाग्यो भने के हुन्छ? त्यो मान्छे एकदम द्रुत गतिमा ढोका खोलेर बाहिर निस्कन्छ। आगो लागिसकेपछि उसले आफू त्यो भन्दैन, ए के छ बाहिर, के छ भित्र, यो सुख सुविधा के छ, छोडौँ कि नछोडौँ, म बाहिर निस्क्यौँ कि ननिस्क्यौँ भन्छ कसैले? भित्र कोठामा आगो लागिसकेपछि उसले सोध्दैन तपाईँलाई, म बाहिर निस्क्यौँ कि ननिस्क्यौँ भनेर उसले सोध्दैन, बाहिर के छ, राम्रो छ कि छैन भनेर पनि सोध्दैन। ऊ एकदम दौडेर आफ्नो जीवन बचाउनुको लागि, किनभने आगो लागिसकेपछि निस्कन जरुरी छ। र मानिसको जीवनमा पनि आगो लाग्नुपर्छ। आगो मतलब लक्ष्य। जब मानिसले लक्ष्य बनाउँछ, लक्ष्य भनेको आगो हो, र लक्ष्य बनाइसकेपछि मान्छे सुतिरहन सक्दैन, मान्छे केही नगरिकन बसिरहन सक्दैन। त्यसकारण आगो के हो त? जस्तो हामी सोचौँ, लक्ष्यलाई हामी फेरि कुनै अर्को शीर्षकमा चर्चा गर्छौँ हामी लक्ष्यको बारेमा। आज हामी उत्प्रेरणाकै बारेमा कुरा गरौँ। जस्तो कोही मानिसको, कोही व्यक्तिको आमा हस्पिटलमा हुनुहुन्छ, उहाँको स्थिति एकदम नाजुक छ र त्यहाँ डाक्टरले चेकअप गर्यो, डाक्टरले चेकअप गरेर उसलाई एउटा प्रेस्क्रिप्सन दियो लेखेर कि यो इन्जेक्सन तिमीले एक घन्टाभित्रमा ल्याऊ, एक घन्टाभित्रमा यो इन्जेक्सन लिएर तिमी आयो भने तिम्रो आमा बाँच्ने सम्भावना छ। त्यो मान्छे बाहिर उङ्गेर बसिरहेको छ। जब डाक्टरले प्रेस्क्रिप्सन दिन्छ तब के उङ्गेर बस्छ? ऊ जुरुक्क उठ्छ, किनभने उसँग लक्ष्य छ, उसलाई आमाको जीवन बचाउनु छ। अब उसँग लक्ष्य, उसले लक्ष्य प्राप्त गर्यो, अघि उङ्गिरहेको मानिसले अब लक्ष्य प्राप्त गरेको छ, अब ऊ जुरुक्क उठ्छ। ऊ औषधि नजिकैको फार्मेसीमा जान्छ, फार्मेसीमा औषधि छैन, उसले एक घन्टा टाढा जानुपर्नेछ। त्यो इन्जेक्सन लिनको लागि उसले एक घन्टा परको अर्को फार्मेसीमा जानुपर्नेछ, अर्को हस्पिटल छेउको फार्मेसीमा जानुपर्नेछ। अब ऊ तयार छ, एक घन्टा लाग्छ, ऊ मोटरसाइकलमै गयो भने पनि आधा घन्टा लाग्छ। ऊ निस्कन्छ, निस्कने बित्तिकै उसलाई उसका साथीहरूको फोन आउँछ। उसका एकदम मिल्ने साथीहरू हुन्, पुराना साथीहरू जो उनीहरू जमघट गर्छन्, एकदम बसेर मजा गर्छन्, रमाइलो गर्छन्, पिउँछन्, यो उनीहरूको बहुत रमाइलो एकदम नजिकको साथीको फोन आउँछ र साथीले उसलाई फोन गरेर भन्छ, ए मित्र के गर्दैछस् यहाँ, लु आइज, यहाँ हामी चाँदनी बारमा छौँ, तुरुन्तै आइहाल त, हामी एकछिन यहाँ टुच्च एक हानिहाल्नुपर्छ, तर म हामी सबै तिन चारजना छौँ भनेर उनीहरूले बोलाए। अब तपाईँ के भन्नुहुन्छ? तपाईँ जानुहुन्छ? तपाईँ जानुहुन्न। साथीले भन्छ तपाईँलाई म आउन सक्दिनँ, तपाईँ साथीलाई भन्नुहुन्छ म आउन सक्दिनँ, म अहिले हस्पिटल छु, म आउन सक्दिनँ, तपाईँले भन्नुहुन्छ। साथीले भन्छ आज आइनस् भने ठिक हुँदैन है, तँसँग हामी कहिले पनि बोल्दैनौँ, तेरो हाम्रो कट्टी भयो। तपाईँलाई उनीहरूले भन्छन् चाहे कट्टी होस्, तपाईँ जानुहुन्छ? जानुहुन्न। अब तपाईँ निस्कनुहुन्छ आफ्नै लक्ष्यमा, आमाको लागि, आमालाई बचाउनु छ तपाईँलाई, तपाईँ इन्जेक्सन लिनको लागि जानुहुन्छ, तपाईँ फेरि अगाडि बढ्नुहुन्छ। तपाईँ अब त्यहाँबाट निस्कनुहुन्छ, बाहिर निस्कने बित्तिकै तपाईँले थाहा पाउनुहुन्छ तपाईँलाई त्यो बलिउडको एकदमै सुपरस्टारको सो भइरहेको छ। सो तपाईँलाई झलास याद आउँछ, त्यो सोमा तपाईँलाई एउटा चिट्ठा पनि परेको थियो, जुन चिट्ठा तपाईँले लिएर गएमा ती सेलिब्रिटीसँग तपाईँले फोटो खिचाउन पाउने, सेल्फी लिन पाउने तपाईँको चान्स थियो र तपाईँ सम्झनुहुन्छ। अब बाटोमा जाँदा पर्छ, यसो सम्झिनुहोस् तपाईँ, यसो 5-10 मिनट गएर बसेँ भने त मैले फोटो खिचाइहाल्छु, सेल्फी एउटा लिइहाल्छु। तपाईँ यो गर्नुहुन्छ? तपाईँ त्यो मौका छ तपाईँलाई, 10 मिनट तपाईँले त्यहाँ कुरेको खण्डमा तपाईँलाई सेल्फी लिन पाउने मौका चान्स छ तपाईँलाई। तपाईँ जानुहुन्छ? तपाईँ जानुहुन्न, किनभने तपाईँको लक्ष्य छ, तपाईँले आमालाई बचाउनु छ, तपाईँले इन्जेक्सन लिएर आउनु छ। तपाईँ दौडिनुहुन्छ, फेरि जाँदै हुनुहुन्छ। तपाईँ जाँदा जाँदै बाटोमा तपाईँको एकदमै भर्खर भर्खर लभ परेको गर्लफ्रेन्डको फोन आउँछ। उनले फोन गरेर भन्छन्, कहाँ छौ तिमी, लौ यहाँ छिटै आऊ, म यहाँ काठमाडौँ मलमा छु, तिमी यहाँ आइहाल, आज तिमीलाई भेट्नु छ। उनले तपाईँलाई भन्छन्। अब होइन म आउन सक्दिनँ, मलाई समस्या छ, म हस्पिटलमा छु, विविध आफ्नो समस्याहरू तपाईँले बताउनुहुन्छ। तर उनले भन्छ तिमी धेरै बहाना नगर, यस्ता बहाना चल्दैन मसँग, तिमी आउँछौ भने अहिले आऊ, म तिमीलाई 10 मिनट तिम्रो टाइम लिन्छु, 10 मिनटभन्दा बढी लिँदा पनि लिँदैन, तिमी अहिले आऊ, नत्र 10 मिनटभित्रमा तिमी आउन सकेनौ भने म तिमीलाई ब्रेकअप, तिम्रो र मेरो ब्रेकअप याद गर, यो तिम्रो यो अन्तिम पटक भन्दैछु म, आएनौ भने सक्यो है, तिमी आउनै पर्छ। उनले दबाब दिन्छ तपाईँलाई। अब तपाईँ जानुहुन्छ? तपाईँ जानुहुन्न, तपाईँ जानुहुन्न। चाहे जोसुकै रिसाउन्, तपाईँका साथीहरू भाँडमा जाउन्, सेलिब्रिटीहरू भाँडमा जाउन्, तपाईँका गर्लफ्रेन्डहरू त्यस्ता गर्लफ्रेन्डहरू जाउन्, तर तपाईँ आफ्नो लक्ष्यबाट विचलित हुनुहुन्न। तपाईँ आफ्नै आमालाई बचाउनुको लागि त्यो इन्जेक्सन लिन जानुहुन्छ। यो कुरा तपाईँले नबिर्सनुहोस् कि लक्ष्य छ तपाईँसँग, तपाईँकी आमालाई बचाउनु छ, त्यो इन्जेक्सन लिन तपाईँ जानुहुन्छ। तपाईँले कुनै पनि हालतमा तपाईँ जानुहुन्छ र तपाईँले त्यो इन्जेक्सन लिएर आएर आमालाई बचाउनुहुन्छ। यहाँनिर आउँछ तपाईँ अब ती सम्बन्धहरू, र कहिले पनि सम्बन्ध आफ्नो लक्ष्य जब तपाईँले लक्ष्य बनाउनुहुन्छ तब तपाईँ सम्बन्धमा पनि अड्किनुहुन्न। तपाईँलाई सम्बन्धहरू पनि तपाईँको जीवनमा जन्जिर बनेर आउँछन्, सिक्री बनेर ती सम्बन्धहरूले तपाईँलाई रोक्न खोज्छन्। जस्तो तपाईँले साथीहरूले आए, साथीहरू तपाईँका ती साथीहरू पछि पनि फेरि दोस्ती गर्न सकिन्छ, चिन्ताको विषय छैन, तिनीहरूसँग फेरि दोस्ती गर्न सकिन्छ, गर्लफ्रेन्ड फेरि बनाउन सक्नुहुन्छ तपाईँ, र तिनै गर्लफ्रेन्डलाई तपाईँ आफ्नो समस्याहरू देखाएर पछि भन्न पनि सक्नुहुन्छ, र भएन भने पनि ठिकै छ, दुनियाँमा गर्लफ्रेन्डको खाँचो हुँदैन, तपाईँले फेरि अर्को बनाउन सक्नुहुन्छ। तर लक्ष्यबाट तपाईँ विचलित हुनुहुन्न। जबसम्म लक्ष्यबाट तपाईँ विचलित हुनुहुन्न तबसम्म तपाईँलाई कुनै पनि कुराहरूले रोक्न सक्दैन। तपाईँलाई मनोरञ्जनले रोक्न सक्दैन, कुनै नाता सम्बन्धले रोक्न सक्दैन, कुनै दोस्ती र साथीहरूको सम्बन्धले रोक्न सक्दैन, कुनै पनि कुराले तपाईँलाई रोक्दैन। सामाजिक वातावरणले तपाईँलाई रोक्दै रोक्दैन, किनभने तपाईँसँग लक्ष्य छ। जोसँग लक्ष्य हुन्छ उसको आगो, उसलाई आगो लागे जस्तो हुन्छ, उसको आगो हो लक्ष्य भनेको। त्यसकारण लक्ष्य उत्प्रेरित हुनलाई, स्वयं आशीर्वाद लिनलाई, स्वयं उत्प्रेरित हुनलाई, स्वयंले स्वयंलाई आशीर्वाद दिनको लागि तपाईँसँग लक्ष्य हुन जरुरी छ। यो लक्ष्य पहिलो शर्त हो जीवनमा र गोल सेट गर्न अति नै आवश्यक छ। तपाईँलाई बिहान केही के कुराले उठाउँछ यो कुरा याद गर्नुहोस्। तपाईँलाई बिहान, हरेक मान्छेलाई बिहान उठ्न अल्छी लाग्छ। बिहान विद्यार्थीहरूलाई पढ्न जान अल्छी लाग्छ। किन पढ्न जान अल्छी लाग्छ? किनभने लक्ष्य छैन। यदि लक्ष्य हुन्थ्यो भने कुन विद्यार्थीलाई पढ्न जान अल्छी लाग्छ? कसलाई? लक्ष्यले तपाईँलाई कुदाउने हो। तपाईँसँग लक्ष्य नभएको कारणले तपाईँ सुस्त हुनुहुन्छ। तर जीवनमा सबैभन्दा पहिला तपाईँले लक्ष्य बनाउनु भयो भने त्यो लक्ष्यले तपाईँलाई उत्प्रेरित गर्छ। त्यही लक्ष्य तपाईँको लागि आशीर्वाद बन्छ र त्यसैले तपाईँलाई द्रुत गतिमा हिँडाइरहन्छ, काम गराइरहन्छ, तपाईँलाई उत्साहित गरिरहन्छ, तपाईँलाई जाँगरिलो बनाइरहन्छ। तपाईँको लागि त्यही आशीर्वाद, त्यही लक्ष्य तपाईँको मोटिभेटर वक्ता हुन्छ, त्यही लक्ष्य तपाईँको एउटा ठुलो महान किताब हुन्छ, त्यही महात्मा हुन्छ, त्यही ठुलो मन्दिर हुन्छ तपाईँको लक्ष्य। त्यसकारण सर्वप्रथम लक्ष्यमा ध्यान दिनुभयो भने तपाईँलाई अरू बाहिरिया उत्प्रेरणाको जरुरी नै छैन। जब मानिसको लक्ष्य प्राप्त गर्छ, लक्ष्य भनेको आगो हो। जस्तो जब आगो लाग्छ, रकेट किन हुन्छ भने रकेटमा जब आगो लाग्छ तब रकेट भएर एकदम स्पिड गति लिन्छ। हेर्नुहोस्, जब पुच्छरमा आगो लाग्छ तब हनुमानले लङ्का डढाउँछन्। यो पुच्छरमा आगो लागे जस्तै हो लक्ष्य भनेको चाहिँ। लक्ष्य भनेको पुच्छरमा आगो लागे जस्तो हो र लक्ष्य बनाउनुहोस् तपाईँ, यही लक्ष्यले तपाईँलाई यसरी कुदाइरहन्छ कि तपाईँको रोकिने चान्सै छैन। त्यसकारण आफ्नो लक्ष्यमा फोकस भएर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँलाई कसैले पनि कुनै पनि किसिमको मोटिभेटेड वक्ताको कुनै पनि प्रेरणाको जरुरी छैन। प्रेरणा स्वयंलाई दिने जुन प्रेरणा छ त्योभन्दा ठुलो प्रेरणा यो संसारमा अरू केही पनि छैन। कुनै पनि एउटा हामीले सुनेका पनि छौँ, घोडालाई पोखरीमा लिएर जान सकिन्छ तर घोडालाई पानी पिलाउन सकिँदैन। हो, यो एकदम मनन गर्नुपर्ने कुरा छ। जब घोडालाई तिर्खा लाग्छ, तपाईँको हात तपाईँ समाइरहनु भएको छ भने पनि फुत्काएर ऊ पोखरीमा जान्छ, फुत्केर ऊ पोखरीमा जान्छ र पानी पिउँछ। तर उसलाई तिर्खा लागेको छैन भने तपाईँ उसलाई पोखरीसम्म लिएर जान सक्नुहुन्छ, तपाईँ पानी पिलाउन सक्नुहुन्न। तपाईँ जीवनमा केही गर्न चाहनुहुन्छ, तपाईँमा वास्तवमै सकारात्मक विचारहरू छन्, तपाईँ जीवनमा लक्ष्य छ भने तपाईँलाई कसैले बिहान उठाइरहनु पर्दैन। तपाईँलाई बिहान मात्र होइन, तपाईँलाई दिनभरि नै मान्छे त्यही लक्ष्यले कुदाइरहेको हुन्छ। तपाईँ जुरुक्क उठ्नुहुन्छ, बिहान तपाईँ व्यायाम गर्नु छ व्यायाम गर्न जानुहुन्छ, तपाईँ खेल्नु छ खेल्न जानुहुन्छ, तपाईँ पढ्नु छ पढ्न जानुहुन्छ, जुन आफ्ना कर्महरू छन् ती कर्महरू ठिक ढङ्गले गर्नुहुन्छ, तपाईँ कर्म गरिरहनुहुन्छ र एक दिन त्यो लक्ष्यमा फोकस भएर तपाईँ आफ्ना कर्महरूमा लाग्नुहुन्छ। त्यसकारण आफ्नो लक्ष्य निर्धारण गर्नुहोस् र लक्ष्यमा एकचित्त भएर लाग्नुहोस्। संसारमा कोही पनि बाहिरी तत्त्वको, बाहिरी कुराहरूको तपाईँको जीवनमा आवश्यकता नै छैन। यदि तपाईँ भित्रैदेखि उत्प्रेरित हुनुहुन्छ, तपाईँ भित्रैदेखि आफूले आशीर्वाद दिइरहनु भएको छ, दिनभरि तपाईँ सकारात्मक भावनाहरूले सोच्नुहुन्छ, तपाईँ म गर्न सक्छु, म भित्र गर्ने ठुलो सम्भावना छ भनेर ऊर्जावान बनेर बसिरहनुहुन्छ भने तपाईँलाई बाहिरको आवश्यकता छैन, बाहिर शक्तिको आवश्यकता छैन। किनभने शक्ति मानिसभित्रै छ, सामर्थ्य मानिसभित्र छ, प्रतिभा मानिसभित्र छ। अरू सबै कुराहरू बाहिरका कुराहरू भनेका तपाईँलाई झिल्को मात्र हो। यसले केवल तपाईँलाई सूचना दिन्छ। जसरी बादल गर्जिन्छ, बादल गर्जिँदाखेरि बिजुली चम्किन्छ, पानी पर्छ। के त्यो बिजुलीले पानी पारेको हो? होइन, बिजुली माध्यम मात्र हो। त्यो पानी पार्नमा बिजुलीको केही पनि भूमिका छैन। तर पानी पर्छ, तर बिजुली नचम्की पानी पनि पर्दैन। त्यसकारण बाहिर जसले तपाईँलाई उत्प्रेरित गर्छन्, उत्प्रेरणा दिइरहेका छन्, ती सम्झिनुहोस् बिजुली मात्र हुन्। तपाईँ गर्ने त्यो बादल, त्यो गर्जितो वर्षा तपाईँ हो र तपाईँले नै गर्नुपर्छ। फोकस हुनुहोस् आफ्नो लक्ष्यमा, एक दिन तपाईँ चाहेको कुरा प्राप्त गर्न योग्य बन्नुहुन्छ।